राजावादीहरूले झापामा शक्ति प्रदर्शन गर्दै उक्त शक्ति प्रदर्शनमा ज्ञानेन्द्र शाह पनि सहभागी हुने, शक्ति प्रदर्शन तिनकुनेमै हुने बताउँदै प्रसाई भन्छन्, यो राजावादीको होइन, सर्वहारा र भुइँ मान्छेको हो। प्रसाई समूहको प्रदर्शन रोक्न प्रहरीको धरपकड, तिनकुनेबाट पक्राउ गरिएका 261 जना रिहा, 5 जना विरुद्ध मुद्दा चल्ने। दुर्गा प्रसाईको समर्थकमाथि भएको धरपकडमा राप्रपाको आपत्ति, सरकारले गरेको धरपकड लज्जास्पद भएको रवि लामिछानेको भनाई। बालेन रवि र हर्क साम्पाङले आन्दोलनमा उत्रन प्रसाईको आग्रह। रोल्पाबाट विप्लवको चेतावनी, प्रतिगमनको षड्यन्त्र भए अर्को जनयुद्ध सुरु हुन्छ। एमाले नेतालाई छोए फाटै फाट लखेट्ने महेश बस्नेतको चेतावनी। दुर्गा प्रसाईलाई प्रशासनले भन्यो गैर कानुनी हरकत काठमाडौँमा चल्दैन। माइतीघरदेखि बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा विरुद्धको रिटमा कारण देखाउ आदेश जारी र चेतना नभएका मूर्खहरूले राजतन्त्र मान्छन् भन्दै गरे ओलीले कटाक्ष। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझैँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजावादीहरूले आज शनिबार झापामा शक्ति प्रदर्शन गर्ने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा हुन लागेको शक्ति प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि उपस्थित हुने बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह कलेज उद्घाटन तथा पृथ्वीनारायण शाहको शालिग अनावरणको लागि शुक्रबार झापा जाने कार्यक्रम तय भएसँगै यसअघि नै तय भएको थियो। ज्ञानेन्द्रको आगमनलाई राप्रपाले शक्ति प्रदर्शन कार्यक्रममा परिणत गरेको हो। पूर्व राजा शुक्रबार अपराह्न नै झापा पुगिसकेका छन्। उनले बिर्तामोडको पञ्चकन्या स्थित इकम कलेजको उद्घाटन र कलेज क्षेत्रमा नै निर्माण गरिएको पृथ्वीनारायण शाहको शालिग अनावरण गर्नेछन्। उनलाई शनिबार मोटरसाइकल र्याली मार्फत बिर्तामोड पुर्याउने कार्यक्रम रहेको छ। मोटरसाइकल र्यालीमा राप्रपाका 5000 भन्दा बढी कार्यकर्ता सहभागी हुने पनि बताइएको छ। पूर्व राजा समेतको उपस्थितिमा हुने शक्ति प्रदर्शनको व्यवस्थापनका लागि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन केही दिनदेखि झापा नै बसिरहेका छन्। बिहिबारदेखि आन्दोलनमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाई एवं राष्ट्र बचाउ महाअभियानका नेता दुर्गा प्रसाईले आफूले आज तिनकुनेमै प्रदर्शन गर्ने बताएका छन्। सरकारले अघोषित नजरबन्दमा राखेका प्रसाईले पत्रकार सम्मेलन मार्फत आफूले गरेको आन्दोलन राजावादीको नभएर सर्वहारा र भुइँ मान्छेको भएको समेत उनले बताएका छन्। मेरो आन्दोलनलाई राजावादी भनिएको छ, तर यो कुनै राजावादीको होइन, सर्वहारा र भुइँ मान्छेको आन्दोलन हो। पत्रकारहरूसँगको संवादका क्रममा उनले यस्तो बताएका छन्। अबको आन्दोलन तिनकुनेमै हुन्छ भन्दै उनले बताएका छन्। प्रसाईले हिजो तिनकुनेमा भेला भई विरोध कार्यक्रम गर्ने घोषणा गरे पनि काठमाडौँको सिडिओ कार्यालयले त्यहाँ सभाका लागि अनुमति दिन अस्वीकार गरेको थियो। यसैबीच दहने उक्त प्रदर्शनमा सहभागी हुन आएको आरोपमा काठमाडौँको तिनकुनेमा प्रहरीले पक्राउ गरेका अधिकांश व्यक्तिहरू रिहा भएका छन्। प्रदर्शन स्थलबाट शुक्रबार पक्राउ गरिएका मध्ये 261 जनालाई छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमुद ढुङ्गेलले जानकारी दिएका छन्। पूर्व राजाका समर्थक 5 जनालाई चाहिँ प्रहरीले मुद्दा चलाउने भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानको प्रदर्शनमा खटिएका शाही युवा शक्तिका अध्यक्ष पशुपति खड्का सहित 5 जना विरुद्ध मुद्दा चल्ने एसपी ढुङ्गेलले जानकारी दिएका छन्। खड्का सहित मुनेन्द्र राजभण्डारी, अनुप विक्रम शाही, सतीश नेउपाने र आवास खड्कालाई प्रहरीले मुद्दा लगाउने निर्णय गरेको छ। उनीहरू प्रसाई नेतृत्वको समूहको ATF any time फोर्समा आबद्ध भएको आरोप छ। खड्का शुक्रबार बिहान काठमाडौँको फुटुङबाट पक्राउ परेका हुन्। उनलाई प्रहरी वृत्त बालाजुमा राखिएको छ। त्यस्तै नेतृत्वमा भएको आन्दोलनमा सहभागीमाथि भएको प्रहरीको धरपकडको विरोध भएसँगै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिजो भइरहेका प्रहरी धरपकडप्रति आपत्ति जनाएका हुन्। शान्तिपूर्ण ढङ्गले हिन्डुल गर्न, भेला हुन र विरोध प्रदर्शन गर्न पाउने जनताको मौलिक हक विपरीत हिजो काठमाडौँमा भइरहेको धरपकड र नजरबन्द जस्ता घटनाहरू अलोकतान्त्रिक तथा जनताको मौलिक हक विरुद्धका काम हुने उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। धरपकड र कुनै पनि प्रकारको दमनले समस्याको समाधान निस्कँदैन, सरकारले आफूलाई तत्काल सच्याओस् भन्दै उनले आपत्ति जनाएका हुन्। प्रसाई नेतृत्व समूहले राजतन्त्र फर्काउने, बैंक तथा वित्तीय संस्थाबाट लिएका ऋण मिनाहा गर्नुपर्ने लगायतका माग गर्दै बिहिबार विरोध प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप समेत भएको हो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र पानीको फोहोरा समेत प्रहार गरेको थियो। दर्शकवृन्द, त्यसैबीच यता पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँमा भइरहेको आन्दोलनलाई दबाउन सरकारले गरेको धरपकड लज्जास्पद रहेको बताएका छन्। बाह्रको निजगढमा शुक्रबार साँझ आयोजित जनसभालाई सम्बोधन गर्दै लामिछानेले स्वतन्त्र रूपमा हिँडेका नागरिकलाई समाउँदै थुनेको घटना निकै लज्जास्पद रहेको बताएका हुन्। लोकतन्त्रमा प्रदर्शन र विरोध गर्न पाउने अधिकार रहेको भन्दै लामिछानेले सरकार डराएको देखेर आफू लज्जित भएको समेत बताएका छन्। म प्रदर्शनको पक्ष र विपक्षमा छैन, तर स्वतन्त्र हिँडेका मानिसलाई समाउँदै थुन्दै गरेको देखियो। लोकतन्त्रमा यो ल्याउँछु, यो त्यो ल्याउँछु भन्न पाइँदैन, बन्देज लगाउने कार्य लज्जास्पद छ। लामिछानेले भने, सरकार किन डराएको होला? यति धेरै दलहरू मिलेर बनेको शक्तिशाली सरकार डराएको देखेर म लज्जित छु भन्दै उनले सरकारप्रति लज्जित भएर बोलेका छन्। आफ्नो हातबाट शासन सत्ता फुस्किने र आफ्नो कर्तृत्व जनताले थाहा पाउने भएका कारण सरकार डराएको पनि लामिछानेको तर्क रहेको थियो। उनले गल्ती नगरेसम्म डराउन पर्ने अवस्था नआउने समेत बताएका छन्। आफू दुर्गा प्रसाईको समर्थक वा प्रशंसक नभएको बताउँदै लामिछानेले सहकारी, लघुवित्त र बैङ्कको चर्को ब्याजबाट पीडित जनताको ज्यानमा तल माथि नहोस् भन्ने पक्षमा रहेको बताएका छन्। लामिछानेले व्यवस्था फाल्ने भन्दा पहिला भ्रष्टाचार र भ्रष्टाचारीलाई फाल्यो भने आधा समस्या समाधान हुने पनि बताएका छन्। त्यसैगरी यता भने गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईले आफूले थालेको आन्दोलनमा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई पनि आग्रह गरेका छन्। शुक्रबार अपराह्न आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै प्रसाईले गोपी हमाल, भीम रावल लगायतलाई पनि आफूले थालेको अभियानमा आउन आग्रह गरेका हुन्। उनले रवि लामिछानेलाई मिसन 2084 छोडेर आजका लागि सडकमा आउन आग्रह गर्दै त्यो बेलासम्म देश खाली भइसक्ने दावी गरेका छन्। हिजो एमाले अध्यक्ष केपी ओलीले आफूलाई पक्राउ गराउनका लागि प्रधानमन्त्री प्रचण्डले 4 पटक फोन गरेको पनि आफूले सूचना पाएको पनि प्रसाईले दावी गरेका छन्। त्यसैगरी यता भने दुर्गा प्रसाईलाई काठमाडौँ प्रशासनले गैर कानुनी हरकत काठमाडौँमा चल्दैन भनी बताएको छ। प्रमुख जिल्लाधिकारी बस्नेतले मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानले तिनकुनेमा कार्यक्रम गर्न अनुमति नलिएको र निषेधित क्षेत्र तोड्ने जस्ता कार्यक्रम सार्वजनिक गरेकाले तिनकुने क्षेत्रमा कार्यक्रम गर्न नदिएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले कार्यक्रमलाई शान्तिपूर्ण बनाउनु पर्ने ठाउँमा दुर्गा प्रसाईले बिहिबार बेलुकी पत्रकार सम्मेलन गरी कानुनलाई चुनौती दिने र गैर कानुनी कार्यक्रम सार्वजनिक गरेको भन्दै गैर कानुनी हरकत काठमाडौँमा नचल्ने समेत चेतावनी दिनुभएको छ। उहाँले भन्नुभयो, राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान नामक समूहले काठमाडौँमा कार्यक्रम गर्ने भन्ने सन्दर्भमा स्थानीय प्रशासनसँग अनुमति नलिकन आज तिनकुनेमा कार्यक्रम गर्ने र त्यहाँ भेला भई निषेधित क्षेत्र तोड्ने, सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउने, विशिष्ट पदाधिकारीको निवासमा घेराउ गर्ने, उनीहरूमाथि आक्रमण गर्ने भन्ने अराजक शैलीको कार्यक्रम सार्वजनिक गरेकाले काठमाडौँको व्यवस्था सुरक्षा व्यवस्था कडा बनाएका छौँ भन्दै उहाँले यस्तो जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले प्रतिगमनको षड्यन्त्र भए अर्को जनयुद्ध सुरु हुने बताएका छन्। 10औं पार्टी पुनर्गठन दिवसको अवसरमा शुक्रबार रोल्पाको थावाङमा आयोजना गरिएको जनसभालाई सम्बोधन गर्दै विप्लवले राजतन्त्र सहितका कतिपय षड्यन्त्रकारी शक्तिहरूले आवश्यक अनावश्यक चलखेल गरे अर्को जनयुद्ध लड्ने चेतावनी दिएका हुन्। महासचिव विप्लवले चुनबाङ बैठकको मर्म वर्तमान प्रधानमन्त्री समेत रहेका जनयुद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले नबुझेको समेत आरोप लगाएका छन्। चुनबाङ बैठकपछि काठमाडौँ उत्रेका हौँ, तर परिस्थिति उल्टो बन्यो। कतिपय नेताहरू धन कमाउने र सम्पत्ति जोड्ने होडमा लागे, जनतालाई घात गरियो उनले बताएका छन्। विप्लवले कसैलाई मन्त्री र सांसद बनाउन मात्रै जनयुद्ध नलडेको समेत स्मरण गराएका छन्।
यसैबीच यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले हेर्दा हेर्दै वाक्क भएर राजतन्त्र अन्त्य गरेको भन्दै अब राजतन्त्र फर्किने कल्पना गर्न नहुने बताएका छन्। शुक्रबार भातृ संगठन युवा संघको भेलालाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष ओलीले चेतना नभएका मूर्खहरूले मात्रै राजतन्त्रको कुरा गर्ने बताएका हुन्। हेर्दा हेर्दा वाक्क दिक्क भएर जनताले यो काम लाग्ने चिज रहेनछ भनेर राजतन्त्र फ्याँकेका हुन्। अहिले त्यही राजतन्त्र भनेर एकाथरी सडकमा छन्। चेतना नै नभएका मूर्खले राजतन्त्र मान्छन्। उनले भने नागरिक सर्वोच्चता स्वीकार्न नसक्ने त्यो त चेतना होइन, मूर्खता हो भन्दै अध्यक्ष ओलीले यस्तो बताएका छन्।